जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। तपाईले कहिले सोच्नु भएको छ तपाईको घरको भित्ताको रङले तपाईको जीवनमा कति ठुलो प्रभाव पार्दछ? यो केवल सजावटको कुरा होइन, यो ऊर्जा, भावना र समृद्धिको कुरा हो। आज हामी वास्तुशास्त्रको लेन्सबाट रङको गहिरो महत्त्व बुझ्नेछौँ र तपाईलाई बताउनेछौँ कि कसरी सही रङ छनौटले तपाईको घरलाई सकारात्मक ऊर्जा र सुन्दरताले भरपूर बनाउन सक्छ। वास्तुशास्त्र जुन हाम्रो प्राचीन भारतीय विज्ञान हो, घरको संरचना, दिशा र ऊर्जालाई सन्तुलित बनाउने कला हो। यो विज्ञानले विश्वास गर्छ कि हाम्रो वरपरको वातावरण र हामीले प्रयोग गर्ने रङहरूले हाम्रो मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। वास्तुलाई केवल सौन्दर्यको साधन मानिँदैन, बरु यो एक शक्तिशाली ऊर्जाको स्रोत हो। हरेक रङले फरक फरक भावना र ऊर्जालाई प्रभावित गर्छ। उदाहरणका लागि रातो रङले जोस, उत्साह र शक्ति ल्याउँछ भने निलो रङले शान्ति र स्थिरता गहिराई प्रदान गर्छ। हरेक दिशा र कोठाको विशेष ऊर्जा हुन्छ र यो ऊर्जालाई सन्तुलित राख्न सही रङको छनौट अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि हामीले गलत दिशामा गलत रङ प्रयोग गर्यौँ भने नकारात्मक ऊर्जा बढ्न सक्छ, जसले हाम्रो जीवनमा तनाव, अशान्ति वा आर्थिक समस्यासम्म निम्त्याउन सक्छ। तर चिन्ता नगर्नुहोस्, आज हामी तपाईलाई यो रहस्य खोल्नेछौँ कि कसरी सही दिशा र कोठामा सही रङ प्रयोग गरेर तपाईँ आफ्नो घरलाई सकारात्मक तरिकाले भरपूर बनाउन सक्नुहुन्छ। वास्तुशास्त्र र रङको यो सम्बन्धलाई बुझ्नु भनेको आफ्नो घरलाई एक मन्दिर बनाउनु जस्तै हो, जहाँ हरेक कोठाले सकारात्मक ऊर्जा प्रभाव गर्दछ। चाहे त्यो तपाईँको सुत्ने कोठा होस्, जहाँ तपाईँ शान्ति र विश्राम खोज्नुहुन्छ, वा बैठक कोठा जहाँ तपाईँ परिवार र साथीहरूसँग रमाइलो गर्नुहुन्छ, वा भान्सा जहाँ तपाईँ स्वास्थ्य र स्वादको सुरुवात हुन्छ। हरेक ठाउँको आफ्नै विशेषता हुन्छ र वास्तुशास्त्रले यी ठाउँलाई रङको माध्यमबाट अझ प्रभावकारी बनाउन सुझाव दिन्छ। अब आउनुहोस्, प्रत्येक दिशाका लागि कुन कुन रङ उपयुक्त हुन्छन् ती विषयमा विस्तृत रूपमा चर्चा गरौँ। सर्वप्रथम उत्तर दिशा। उत्तर दिशा धन र समृद्धिको दिशा हो। यो दिशालाई कुबेरको दिशा पनि भनिन्छ। उत्तर दिशामा विशेष गरी हरियो रङ प्रयोग गर्नु उत्तम मानिन्छ। हरियो रङले प्रकृतिको ऊर्जा र समृद्धिलाई आकर्षित गर्छ। यदि यो दिशामा बैठक कोठा वा कार्यालय छ भने हल्का हरियो भित्ता वा हरियो पर्दा प्रयोग गर्नुहोस्, तर गाढा रङबाट बच्नुपर्छ, किनकि यसले भारी ऊर्जा ल्याउन सक्छ। त्यस्तै गरी पूर्व दिशा। पूर्व दिशा सूर्योदयको दिशा हो, जसले नयाँ सुरुवात र सकारात्मकताको प्रतीक बोक्छ। यो दिशामा हल्का पहेँलो वा सेतो रङ प्रयोग गर्नुहोस्। यदि यो दिशामा पूजा कोठा छ भने सेतो रङले शुद्धता र शान्ति ल्याउँछ। पहेँलो रङले रचनात्मकता र बुद्धिमत्ता बढाउँछ। दक्षिण दिशा। दक्षिण दिशा यमको दिशा हो, तर यसलाई सही रङले सन्तुलित गर्न सकिन्छ। यहाँ रातो वा गुलाबी रङ प्रयोग गर्नुहोस्। रातो रङले जोस र शक्ति ल्याउँछ। यदि यो दिशामा सुत्ने कोठा छ भने हल्का गुलाबी रङले रोमान्स र प्रेमको ऊर्जा बढाउँछ। पश्चिम दिशा। पश्चिम दिशा शान्ति र स्थिरताको दिशा हो। यहाँ निलो वा सेतो रङ एकदमै उपयुक्त मानिन्छ। निलो रङले मनलाई शान्त र तनावमुक्त बनाउँछ। यदि यो दिशामा बच्चाको पढ्ने कोठा छ भने हल्का निलो रङ प्रयोग गर्नुहोस्। त्यस्तै गरी उत्तर पूर्व अर्थात् उत्तर र पूर्वको बीच भागलाई ईशान कोण भनिन्छ। ईशान कोण वास्तुशास्त्रमा सबैभन्दा पवित्र दिशा हो। यो दिशामा पूजा कोठा वा ध्यान कक्ष राख्नु अत्यन्त उपयोगी हुन्छ। यहाँ सेतो, हल्का पहेँलो वा हल्का हरियो रङ प्रयोग गर्नुहोस्। यी रङले आध्यात्मिक ऊर्जा र शान्ति ल्याउने गर्दछ। त्यस्तै गरी दक्षिण पूर्वमा रातो वा सुन्तला रङ, दक्षिण पश्चिममा पहेँलो वा बेज रङ र उत्तर पश्चिममा सेतो वा हल्का खैरो रङ अत्यन्त उपयुक्त हुन्छ। यी रङले घरको ऊर्जालाई सन्तुलित राख्न मद्दत पुर्याउँदछ। अब कुरा गरौँ घरका विभिन्न कोठामा कस्तो रङ प्रयोग गर्ने। बैठक कोठा। बैठक कोठा घरको सामाजिक केन्द्र हो। यहाँ हल्का पहेँलो वा हल्का हरियो रङ प्रयोग गर्नुहोस्। यी रङले अतिथिहरूलाई स्वागत र उज्यालो वातावरण दिन्छ। यदि बैठक कोठा उत्तर दिशामा छ भने हरियो रङको पर्दा वा सजावट थप्नुहोस्। सुत्ने कोठा। सुत्ने कोठा शान्ति र विश्रामको ठाउँ हो। यहाँ हल्का गुलाबी निलो रङ प्रयोग गर्नुहोस्।
दम्पतिको सुत्ने कोठामा गुलाबी रङले प्रेम र सामञ्जस्य ल्याउँछ। बच्चाको सुत्ने कोठामा हल्का हरियो वा निलो रङले रचनात्मकता र शान्ति बढाउँछ। अब त्यस्तै गरी भान्सा कोठामा कस्तो रङ प्रयोग गर्ने त? भान्सा अग्निको स्थान हो। यहाँ रातो, सुन्तला वा पहेँलो रङको प्रयोग गर्नुहोस्। यी रङले भोजनको स्वाद र ऊर्जा बढाउँछ। त्यस्तै गरी पूजा कोठा, पूजा कोठामा सेतो, हल्का पहेँलो रङ प्रयोग गर्नुहोस्। यी रङले शुद्धता र आध्यात्मिक ऊर्जा ल्याउँछ। अब विशेष गरी हामीले रङ प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, गाढा रङले भारी ऊर्जा ल्याउन सक्छ, त्यसैले हल्का रङलाई प्राथमिकता दिनुहोस्। रङको संयोजन गर्दा 60-30-10 नियम प्रयोग गर्नुहोस्। 60% मुख्य रङ, 30% दोस्रो रङ र 10% सजावटको रङ प्रयोग गर्नुहोस्। घरको आकार सानो छ भने हल्का रङले ठुलो देखाउँछ। रङ छनौट गर्नु अघि वास्तु विशेषज्ञसँग सल्लाह लिनुहोस्। यो थियो वास्तुशास्त्र अनुसार घरको रङ छनौट गर्ने तरिका। यी सुझावहरू अपनाएर तपाईँले आफ्नो घरलाई सकारात्मक बनाउन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कुन रङ तपाईँको घरमा प्रयोग गर्न चाहनुहुन्छ कमेन्टमा बताउनुहोस्। साथै यो भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्। हामीलाई तपाईँको साथ चाहिन्छ। अर्को भिडियोमा पुनः यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।